एक पेट पत्ता खायो अनि 6 दिनसम्म केही पनि नखायो गरेर दोस्रो महिना पनि व्यतीत भयो। तेस्रो महिना सुरु भएपछि 9-9 दिनमा खानुहुन्थ्यो। एक पेट पानी पियो अनि अरू केही पनि नखायो नपियो गरेर तेस्रो महिना पनि व्यतीत भयो। चौथो महिना लागेपछि ध्रुवजीले 12-12 दिनमा खानुहुन्थ्यो। के भन्दा वायु भक्ष्य, केवल हावा मात्रै। प्राणायाम गरेर श्वास स्वीकार गर्यो अनि 12 दिनका दिनमा त्यसलाई त्यागेर फेरि प्राणायाम गर्नुहुन्थ्यो। त्यसरी ध्रुवजी महाराजले तपस्या गर्न लाग्नुभयो। निरन्तर रूपमा तपस्या गर्दै हुनुहुन्थ्यो सज्जन। उता देवताहरूको प्राण अवरोध भयो, प्राणवायु दुनियाँमा समाप्त भयो। सास फेर्न मुस्किल भयो देवताहरूलाई। सारा देवताहरू भगवानका शरणमा गए। नैवं विदामो भगवान प्राणरोधम चराचरात्मा खिल सत्वधाम्न। हे भगवान, हाम्रो त प्राण रोकिएला जस्तो छ प्रभु, प्राणवायु छैन भने देवताहरूले। भगवानले भन्नुभयो, मा वैष्टवालम तपसो दुरत्यया निवर्तयिष्ये प्रतियात स्वधाम। देवता हो, तिमीहरू चिन्ता नगर, यहाँबाट जाओ, तिमीहरू गइहाल। मेरो एउटा भक्त छ, त्यो भक्तले सबै प्राणवायुलाई आफ्ना पेटमा लगेर अवस्थित गरेको छ। म छिट्टै जाँदैछु मेरा भक्तको दर्शन गर्न भनेर भगवानले भन्नुभयो। तुरुन्त भगवान मधुवनमा पुग्नुभयो। ध्रुवजीले भगवानलाई प्रणाम गर्नुहुन्छ। भगवानले ध्रुवजीलाई हृदयमा लगाउनुहुन्छ अनि भगवानले आफ्नो पाञ्चजन्य शङ्ख लगेर ध्रुवजीका गालामा छुवाइदिनु भयो। ध्रुवजीलाई वेद वेदान्त पुराण इतिहासका सारा ज्ञानहरू अवतरित बनेर आए। भगवानले बसिरहेका अवस्थामा ध्रुवजीले भगवानको स्तुति गर्नुहुन्छ। योन्त प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधर स्वधाम्ना अन्यां सहस्रचरण श्रवणत्वगादीन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यं। हे भगवान, तपाईले मेरो सुतेको ज्ञानलाई शङ्ख छुवाएर उठाइदिनु भयो। हजुर त सबै भूत प्राणीका हृदयमा आत्मा स्वरूपले बस्नुहुन्छ, विद्यमान हुनुहुन्छ। यस्ता सबैका प्राण आधार स्वरूप परब्रह्म परमात्मा भगवान नारायणलाई म बारम्बार प्रणाम गर्छु भनेर ध्रुवजीले भगवानको दिव्य स्तुति गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ। भगवानले भन्नुभयो, ध्रुव तिमी मसँग वरदान माग भनेर भगवानले भन्नुभयो। ध्रुवजीले भन्नुभयो, प्रभु मलाई हजुरको भक्ति प्राप्त होस् बास, अरू मलाई केही चाहिएको छैन। भगवानले भन्नुभयो, तिमीले माग्यौ न भने त म आएको व्यर्थ हुन्छ फेरि, त्यसैले माग केही न केही। भगवानले भन्नुभयो, तिमीले नमागे तापनि म तिमीलाई आफ्नै तर्फबाट दिन्छु ध्रुव भन्नु भगवान। जाऊ तिमी गएर पिता उत्तानपादका सिंहासनमा बसेर 36,000 वर्षसम्म चक्रवर्ती सम्राट राजा बनेर राजसत्ता चलाउनु तिमीले। कति वर्ष? 36,000 वर्षसम्म राजा बनेर राजसत्ता चलाउनु अनि अन्त्यमा तिमीलाई मेरो धाम प्राप्त हुनेछ भनेर भगवानले वरदान दिनुभयो ध्रुवजीलाई। ध्रुवजीले वरदान प्राप्त गरेर आउन लाग्नुभयो। उत्तानपाद राजाले आफ्नी जेठी श्रीमतीलाई पनि वनबाट ल्याएर दरबारमै राखेका थिए। ध्रुवजी वनमा गइसकेपछि नारदजीले सम्झाएका कारणले गर्दा ल्याएर उनले राखेका थिए। त्यस पश्चात तिनैजना भएर ध्रुवजीलाई स्वागत गर्न भनेर जानुहुन्छ। ध्रुवजीको स्वागत गर्नका लागि सबैभन्दा अगाडि कान्छी पत्नी सुनीतिको रथ, सुरुचिको रथ सबैभन्दा अगाडि अगाडि थियो। ध्रुवजीले आएर हेर्दा तिनैजना, मेरी आमा, कान्छी आमा र पिताजी आउँदै हुनुहुन्छ मलाई स्वागत गर्न। अब पहिला मैले कसलाई प्रणाम गर्ने त भन्दा पहिलो त प्रणाम त मैले कान्छी आमालाई गर्नुपर्छ, किनकि कान्छी आमाले मलाई त्यस दिन प्रणाम नगर्नु भएको भए आज मैले भगवानको दर्शन पाउने थिइनँ। आमाको गालीले होइन मैले भगवानको दर्शन गर्ने मौका पाएँ भनेर आफ्नो गुरु समान मानेर ध्रुवजीले पहिलो प्रणाम कान्छी आमालाई गर्नु। सुरुचिका आँखाबाट आँसुका धारा बगे।
वास्तवमा ध्रुव गलत होइन रहेछ, गलत त म रहेछु। हेर, आफ्नी आमालाई भन्दा पहिला मलाई यसले सम्मान गर्यो, म त सौतेली आमा हुँ उसकी। सुरुचिलाई बडा पीडा भयो मनमा, केही बोल्न सकेनन्। धेरै बेर पछाडि पुत्र ध्रुवलाई हातले समाएर तानेर छातीमा लगाएर गोक गोक गर्दै रुन्छन् सुरुचि। रुँदै रुँदै शिरमा हात लगाएर आशीर्वाद दिँदै भन्छन्, परिसस्वाह जीवेति बाष्प गदगदया गिरा, पुत्र तिमी चिरञ्जीवी भएर बाँच्नु है, चिरञ्जीवी भएर बाँच्नु, तिमी सुखी भएर बाँच्नु भनेर आशीर्वाद दिन्। कुनै समयमा यो जन्ममा छिटै मर्नु अनि अर्को जन्ममा आएर मेरा गर्भबाट जन्मेपछि मात्रै त राजा बन्ने छस् भनेर गाली गर्ने आमा आज भगवानको दर्शन गरेर आएपछि चाहिँ चिरञ्जीवी भएर बाँच्नु भनेर आशीर्वाद दिँदैछिन् रुँदै रुँदै भने त्यो के हो भन्दा त्यो भगवानको कृपा हो, त्यो भगवानको कृपा हो। शास्त्रले पनि भन्दछ, प्रथमम दुर्जनम वन्दे, पहिलो प्रणाम चाहिँ शत्रुलाई गर्नु अरे। बिहान उठेर पहिलो प्रणाम शत्रुलाई गर्नु अरे। जो घरमा धेरै रिसाउँछ नि त्यसलाई पहिलो नमस्कार गरिहाल्नु अरे। गाउँमा पनि कोही शत्रु छ भेटियो भने नमस्कार, धेरैजना बस्या ठाउँमा सबै शत्रु त हुँदैनन् होइन, भने मित्र पनि हुन्छ, पहिलो प्रणाम चाहिँ त्यही शत्रुलाई गरिहाल्नु। किन भन्दा शास्त्रले भन्छ यो कुरा, यो नीतिको कुरा हो। पहिलो प्रणाम शत्रुलाई गर्नु अनि मात्रै मित्रलाई। अब शत्रुलाई आफ्नो बनाइयो भने मित्र त आफ्नो छँदैछ नि, होइन र? शत्रुलाई आफ्नो बनाइयो भने मित्र त आफ्नो छँदैछ। त्यसैले प्रथमम दुर्जनम वन्दे, प्रथम पहिलो प्रणाम शत्रुलाई। ध्रुवजीले पनि कान्छी आमालाई पहिलो प्रणाम गर्नुभयो। उनले आशीर्वाद दिनु रुँदै रुँदै आमालाई पितालाई प्रणाम गर्नुभयो, लिएर जानुभयो। अब छोराले राजा बन्ने वरदान प्राप्त गरेर आयो भगवानसँग भनेर उत्तानपाद राजाले ध्रुवजीलाई राज्याभिषेक गरिदिनु र उत्तानपाद तपस्या गर्न वनमा जानुहुन्छ। तपस्या गर्दै आफ्नो आत्मालाई परमात्मामा समर्पित गर्नुभयो। उत्तानपाद राजाले ध्रुवजीले राजा बनेपछि विवाह गर्नुभयो। ध्रुवकी पत्नीको नाम थियो भ्रमी। भ्रमीका गर्भद्वारा पनि सन्तान जन्मिन्छन्। अनि फेरि ध्रुवजीले अर्को पनि विवाह गर्नुभयो। वायु देवताकी छोरी थिइन् इला नाम गरिएकी, ती इलालाई पनि विवाह गर्नुभयो। इलाद्वारा पनि उत्कल आदि पुत्रहरूको जन्म हुन्छ। ध्रुवजीका जो सौतेनी आमाका पुत्र उत्तम थिए, उनी एक दिन शिकार खेल्न जङ्गलमा गएका थिए। यक्षहरूसँग झगडा भएछ, यक्षहरूले आएर वध गरिदिएछन् उत्तमको, उत्तमलाई मारिदिए। मारेपछि ध्रुवजीलाई बडा क्रोध आयो, उहाँ गएर युद्ध गर्नुहुन्छ र युद्ध मैदानमा धेरै यक्षको संहार गर्नुभयो। यक्षहरूका मालिक भनेका कुबेर, कुबेरले आएर सम्झाउनुहुन्छ ध्रुवजीलाई। स्वयम्भू मनु ध्रुवका हजुरबुवाले पनि आएर सम्झाउनु भयो कि तिमी त भगवानका परम भक्त हो नाति, भगवानका भक्त त क्षमावान हुन्छन्, दयावान हुन्छन्, तिमी यसरी क्रोध नगर, किनकि रिस भनेको त तमोगुण हो, नरकको द्वार हो भनेर सम्झाउनु भयो। सम्झाइसकेपछि ध्रुवजी फर्केर आउनुहुन्छ, राजसत्ता चलाउनुहुन्छ। उता सज्जन ध्रुवजीले विचार गर्नुभयो, अब 36,000 वर्ष मेरो यात्रा पूर्ण हुनै लाग्यो भन्ने कुरा मनमा विचार गरेर आफ्ना पुत्र उत्कललाई राज्याभिषेक गरिदिनुहुन्छ ध्रुवजीले। ध्रुवस्य चोत्कल पुत्र पितरी प्रस्थिते वनम, उत्कललाई राज्याभिषेक गराएर ध्रुवजी वनमा तपस्या गर्न बद्रीनाथ धामका सन्निकटमा गएर तपस्या गर्दै हुनुहुन्थ्यो। आकाश मार्गबाट भगवानका पार्षदहरूले विमान लिएर आउनुभयो। ध्रुवजी अब हजुर विमानमा चढ्नुहोस्, जानुपर्छ भगवानको धाम भन्नुभयो। ध्रुवजी विमानमा चढ्नै लाग्नु भएको थियो, एकजना काला काला पुरुष आइपुगे, शरीर कालो, कपडा पनि कालै लगाएको छ। हे ध्रुवजी महाराज, तपाईँले मलाई नछोइकन विमानमा चढ्न पाउनुहुन्न भन्यो, मलाई स्वीकार नगरी हुँदैन। ध्रुवजीले भन्नुभयो, हजुरको परिचय भन्दा मेरो नाम हो मृत्यु देवता, म काल हुँ भन्यो भने, म काल हुँ, संसारमा जो आउँछ त्यसलाई त म स्वीकार गर्छु, दिव्य शरीर मात्रै भगवानको धाम जान्छ, तपाईँ त शरीरलाई नै लिएर चढ्दै हुनुहुन्छ विमानमा, यो काम नगर्नुहोस्, मैले पनि जवाब दिनुपर्छ भोलि गएर सबैलाई भने भने तिमीलाई स्वीकार गर्नै पर्छ, नियम हो भन्दा हो। त्यसो भने भगवानका पार्षदहरूले विमान अलि माथि राख्नु भएको छ, म त होचो होचो मान्छे, चढ्न गाह्रो भएको छ, यहाँ तल बस्नुहोस् त भन्नु। मृत्यु देवता बिचरा हात जोडेर टुक्रुक्क तल भुइँमा बसे। ध्रुवजीले मृत्यु देवताका शिरमा पाउ राखेर टेकेर विमानमा चढ्नु भयो। मृत्यु मूर्ध्नि पदम दत्त्वा आरुरोहाद्भुतम गृहम। मृत्यु देवताका शिरमा टेकेर, मृत्यु देवतालाई सिँढी बनाएर, खुड्किलो बनाएर त्यहाँबाट ध्रुवजी विमानमा चढ्नु भएछ। मृत्युलाई पनि झुकाउन सक्ने क्षमता भगवानका भक्तमा हुँदो रहेछ। ल हेर्नुहोस्, मृत्यु पनि झुके ध्रुवजीका अगाडि। ध्रुवजी विमानमा चढेर जाँदै हुनुहुन्थ्यो। जाँदै गर्दा ध्रुवजीले भन्नुभयो, एकछिन विमान रोक्नुहोस् त भन्नुभएछ। एकछिन विमान रोक्नु, किन भन्दा मैले त मेरी आमालाई ल्याउनै बिर्सिएछु, आमालाई नलिई त म जान्न भन्नुभयो। भगवानका पार्षदले त्यो विमानको यसो झ्याल खोलिदिनु भयो। बाहिर हेर्दा त ध्रुवजीका विमानका अगाडि अगाडि अर्को पनि विमान भगवानको धाम जाँदै रहेछ। ध्रुवजीले भन्नुभयो, त्यो अगाडिका विमानमा को जाँदैछ भन्दा पुरो यानेन गच्छतिम, त्यो अगाडिका विमानमा त हजुरकी आमा जाँदै हुनुहुन्छ भगवानको धाम भन्दै भगवानका पार्षद। किन भन्दा हजुर जस्ता भक्तलाई जन्म दिने, 10 महिना गर्भमा बोक्ने, जन्म दिने, हुर्काउने, बढाउने अनि संस्कार दिने त हजुरकी आमा हो नि त, हैन? आमाको जस्तो संस्कार हुन्छ घरमा, छोराछोरी त्यही प्रकारका हुन्छन्। छोराछोरीका जीवनमा पहिलो गुरु भनेकै आमा हो। आमाले छोराछोरीलाई जस्तो शिक्षा दीक्षा, जस्तो संस्कार सिकाउनुहुन्छ, छोराछोरी त्यस्तै हुन्छ। पहिलो गुरु आमा, दोस्रो गुरु पिता, अनि तेस्रो गुरु मात्रै अरू पढाउने गुरुहरू। तर पहिलो गुरु आमा हो। सबै आमाले गर्भमा सन्तान हुँदैखेरिदेखि नियम कानुनलाई स्वीकार गर्नुपर्छ। त्यो संस्कार छोराछोरीमा बस्छ। अनि त्यस पश्चात जन्म दिइसकेपछि पनि उनीहरूलाई कस्तो संस्कार दिने हो, त्यो आमाको जीवनमा फरक पर्ने कुरा हो। सबै शास्त्रले भन्छ छोराछोरी बिग्रियो भने आमाका कारणले बिग्रिन्छ। छोराछोरी बिग्रियो नि घरमा, त्यो आमाको दोष हो। कुल बिग्रियो भने पिताका कारणले बिग्रिन्छ, कुल दोष पिताका कारणले हो। अनि कार्पण्यम वंशदोषेण, नाति लोभी छ भने हजुरबा पनि लोभी नै रहेछन् भन्ने बुझ्नुपर्छ अरे। हजुरबा लोभी भयो भने पिता पनि लोभी, नाति पनि लोभी नै जन्मिन्छ अरे। लोभ भनेको वंशदोषका कारणले हुन्छ। लोभीको वंशमा जन्मिने लोभी नै हुन्छ। यो चाहिँ डायबिटिज जस्तो रहेछ क्यारे, हजुरबालाई दियो भने बाबुलाई, छोरालाई सर्छ। लोभ पनि वंशदोषका कारणले आउँछ अरे सज्जन। हजुरबुवा दानी थिए, धर्मात्मी थिए भने छोरो पनि त्यस्तै, त्यही संस्कार उनले सिक्छ र नाति पनि दानवीरै हुन्छ। वंशदोषले। अनि आत्मदोषात दरिद्रता, र मान्छे दरिद्री बन्छ आफ्नै कारणले। फलानाका कारणले मैले गरी खान पाइनँ, यसले मलाई दिएन भन्छन् कोही, तर होइन, मान्छे दरिद्री आफ्नो पूर्व जन्मको कमाई र यो जन्मको आफ्नो कर्म अनुसार नै मान्छे दरिद्री हुन्छ। अर्काले दरिद्री बनाउँदा कोही पनि हुँदैन सज्जन, कोही हुँदैन। त्यसैले ध्रुवजी जस्तालाई जन्म दिएर संस्कार दिने त आमा हो नि त। त्यसैले हजुरकी आमा हजुरभन्दा अगाडि जाँदै हुनुहुन्छ भगवानको धाम भन्नुभयो। ध्रुवजी प्रसन्न हुनुभयो, आमाले पनि मोक्ष पाउनुभयो, ध्रुवजीले पनि मोक्ष गतिलाई प्राप्त गर्नुभयो। ध्रुवकी कान्छी आमा त आफ्नो छोरो मरेपछि उनी पनि वनमा गएर तपस्या गर्दै आफ्नो आत्मालाई परमात्मामा समर्पण गरिदिन्। यसरी ध्रुवजीले पनि उत्तम गति प्राप्त गर्नुभयो। आजसम्म कसैले प्राप्त गर्न नसकेको ठाउँ सिद्धानाम न गति कदा। हामी उत्तर दिशामा चम्किलो ध्रुव ताराको दर्शन गर्छौँ नि, अहिले पनि आकाशमा चम्किलो ध्रुव तारो, त्यही नै ध्रुवजीको लोक हो सज्जन। हेर्नुहोस्, ध्रुवजीको लोक त्यो हो। आज पनि ध्रुवजी हुनुहुन्छ। भगवानका भक्तहरू बाँचुन्जेल पनि चम्किन्छन् र मरेपछि पनि इतिहासका पन्नामा चम्किरहन्छन्। अजर अमर कोही रहन्छ भने भगवानका भक्त रहन्छन्, अरू कोही रहँदैन। यसरी सुनाउनु भयो। र स्वयम्भू मनुका कान्छा छोराको प्रसङ्ग हामीले सुन्यौँ, नातिको कथा। अब यहाँदेखि उता जेठाको कथा सुरु हुन्छ। प्रियव्रतो भागवत आत्मा राम कथम मुने गृहे रमत यन्मूल कर्मबन्ध पराभव। परीक्षित राजा भन्नुहुन्छ, हे गुरुजी सुखदेवजीलाई, तपाईँले मलाई स्वयम्भू मनुका जेठा छोरा कान्छा छोराको कथा सुनाउनु भयो, अब म जेठा छोरा प्रियव्रतको प्रसङ्ग सुन्न चाहन्छु भन्नुहुन्छ। प्रियव्रत सानैदेखि विरक्त स्वभावको हुनुहुन्थ्यो। उहाँ भगवानको भजन गर्न जानुभएको थियो। स्वयम्भू मनुले गएर सम्झाउनु भयो, तिमी त जेठा छोरा हौ, राजा बन्नुपर्छ, तिमीले उत्तराधिकारी बन्नुपर्छ भन्नुभयो। तर होइन पिताजी, म भगवानको भजन गर्छु भन्नुहुन्थ्यो। उहाँले मान्नु भएन र स्वयम्भू मनुले पिता ब्रह्मालाई भन्नुभयो। ब्रह्माले गएर सम्झाएपछि प्रियव्रतले आएर विवाह गर्नुभयो। प्रियव्रतकी पत्नीको नाम थियो बरिष्मती। बरिष्मतीका गर्भबाट 9 भाइ छोराहरू जन्मे। आग्निद्र, इद्मजीव, यज्ञबाहु, हिरण्यरेता, दितविष्ट, सवन, मेधातिथि, वितिहोत्र आदि नाम गरिएका 9 भाइ छोराहरू जन्मे। प्रियव्रतले भगवान सूर्य बिहान उदाउनुहुन्छ, पृथ्वीका बीचमा एउटा पहाड रहेछ, त्यो पहाडले छेक्दो रहेछ सूर्यलाई। एकातिर उज्यालो हुन्छ, अर्कातिर अँध्यारो हुन्छ। प्रियव्रतले सङ्कल्प गर्नुभयो, रजनी अपि दिनम करिष्यामि, म यो रातलाई पनि दिनमा परिणत गरिदिन्छु भनेर उहाँले सङ्कल्प गर्नुभयो। अनि 7वटा घोडा भएको रथमा चढेर, 7वटा चक्का भएका रथमा चढेर पहाडमाथिबाट रथलाई कुदाउनु भयो। सबैतिर पहाड सम्याउने विचार गरेर रथका चक्काहरू जहाँ भाँसिए त्यहाँ खाडल भयो, त्यो खाडलबाट 7वटा समुद्र बनेर प्रकट भए सज्जन। जहाँ अल्गो स्थान डिल रह्यो त्यही नै 7 पर्वत बने, 7 पर्वत र 7 समुद्र बने र त्यही 7 पर्वत समुद्रको माध्यमद्वारा सूर्यको प्रकाश छरिएर सारा विश्व नै प्रकाशित भयो, उज्यालो भयो। प्रियव्रतं कृतं कर्म को नु कुर्याद् मुनीश्वरं यो नेमि निम्नैरकरो छायां ग्रहण सप्तवारिधिन्। प्रियव्रतले जस्तो उत्तम कर्म कसैले पनि गर्न सकेको थिएन र गर्नेवाला पनि छैन। प्रियव्रतका जेठा छोरा जसको नाम थियो आग्निद्र, आग्निद्रले पूर्वचित्ती नाम गरिएकी अप्सराका साथमा विवाह गर्नुहुन्छ। नाभि, किमपुरुष इत्यादि नाम गरिएका छोराहरू जन्मिन्छन्। आग्निद्रका जेठा छोरा नाभिले मेरुदेवी नाम गरिएकी कन्यालाई विवाह गर्नुहुन्छ। मेरुदेवीका घरमा, नाभिका घरमा साक्षात् भगवान यज्ञ नारायणले अवतार धारण गर्नुहुन्छ, जसलाई ऋषभदेव अवतार भनेर भनिन्छ। ऋषभदेव भनेका जैन धर्मका आचार्य भगवान तीर्थङ्कर हुनुहुन्छ ऋषभ नारायण। ऋषभदेव भगवानले विवाह गर्नुभयो। ऋषभदेवले इन्द्रकी छोरी जयन्तीलाई विवाह गर्नुहुन्छ। जयन्तीका गर्भद्वारा ऋषभदेवजीका 100 भाइ छोराहरू जन्मिन्छन्। कति? 100 भाइ छोराहरू भए। अहिले त छोराछोरी धेरैजना छन् भनेर भनौँ भने अचम्म लाग्ने बेला आइसक्यो अब त। अघि पहिले पहिले माता पिताले आशीर्वाद दिँदा, दसैँमा टीका लगाएर आशीर्वाद दिँदा छोराछोरी धेरै हुन्, डाँडा काँडा ढाकुन्, दुबो मौलाए झैँ मौलाउन् भनेर आशीर्वाद दिनुहुन्थ्यो। अघि नै बस्नेत परिवारका पूर्वजहरूले आशीर्वाद नदिएको भए यत्रो डाँडा काँडा सबै कोलबोटे ढाक्थे त सबैले। अघि नै सबैजना यो पुर्खाको आशीर्वाद होला, यो उहाँहरूको आशीर्वाद, त्यही आशीर्वाद लाग्थ्यो पहिले।
अहिले आशीर्वाद दिँदाखेरि तिमीहरू दुईजना, तिमीहरूका पनि दुईजना नि, नाति नातिना दुईजना भन्दा धेरै होइन नि भन्नुहुन्छ अचेल आशीर्वाद दिँदा माता पिताले। त्यही आशीर्वाद लागेको त होला यो, हैन? धेरैजना हुन छोडे। अब त यस्तै पारा हो भने एक दुई पुस्तादेखि उता लागेपछि माइलो भेटिन छोड्छ। अब माइला माइली भेटिँदैन। माइलो भेटियो भने स्कुलका चौरीमा भेला भएर माइलालाई सम्मान गर्ने दिन अरे भन्न बेर छैन, होइन? माइलो भेटियो अरे आज धेरै वर्ष पछाडि भनेर स्कुलमा भेला भएर चाहिँ माइलाको सम्मान गर्छन्। अब साइला साइली भेटिए भने त फोटो घरमा राखेर पूजा गर्छन् मान्छेले। अब त्यस्तो बेला आउन बेर छैन। अब भगवान ऋषभदेवजीका 100 भाइ छोराहरू थिए, 81 जना कर्मकाण्डी भए, 9 जना नवयोगेश्वर विरक्त सन्त महात्मा भए, 7 जना 7 खण्डका राजा भए। सबैभन्दा जेठा थिए जसको नाम थियो भरतजी महाराज, जसलाई हामी जड भरत भनेर जान्दछौँ। जेठा छोराको नाम हो भरत। ऋषभ देवका जेठा छोराको नाम थियो भरतजी महाराज। अनि भरतजी जसलाई हामी जड भरत भनेर जान्दछौँ सर, ऋषभ देवजीले जहिले पनि आफ्ना छोराहरूलाई उपदेश दिइरहनुहुन्थ्यो, ज्ञान दिने गर्नुहुन्थ्यो। अनि त्यसै कारणले उहाँले विचार गर्नुभयो मनमा, मैले ज्ञान दिएर मात्रै हुँदैन भनेर आफ्ना जेठा छोरा भरतजीलाई राज्याभिषेक गराएर ऋषभदेव तपस्या गर्न भनेर जानुहुन्छ। एउटा बौलाहा पागल व्यक्तिको जस्तै तपस्या गरेर आफ्ना आत्मालाई परमात्मामा उहाँले समर्पण गरिदिनु। भरतस्तु महाभागवतो यदा भगवत परिपालनाय संचिन्तितस्तनुशासन पर पञ्चजनीं विश्वरूप द्वैतरमुपैमेहे। भरतजीले विश्वरूपकी छोरी पञ्चजनीलाई विवाह गर्नु, सुमति राष्ट्रभित इत्यादि नाम गरिएका छोरा जन्मिन्छन्, चार भाइ छोरा भरतजीका पनि। तिनै भरतको राज्यस्थली यो भारतवर्ष हो। नेपाल र भारत पहिले एउटै थियो, पछि सीमाङ्कन भएको यो भारतवर्ष हो, भरतको राज्यस्थली हो यो। त्यसैले तिनै भरतका नामबाट नै छिमेकी राष्ट्रको नाम भारत छ, किन भन्दा भरतका नामबाट नै भारत भएको हो। यो भरत राजाको राज्यस्थली हो सज्जन। र भरतजीले पनि धेरै वर्ष राज्य गरेर अनि आफ्ना पुत्रलाई राज्याभिषेक गराएर उहाँ पनि तपस्या गर्न भनेर जानुभयो, होइन आउनुभयो। भरतजी तपस्या गर्न आउनुहुन्छ कहाँ भन्दा हाम्रै नेपालमा काली गण्डकी नदीका किनारमा। काली गण्डकीमा आएर किनारमा बसेर शालिग्राम भगवानको पूजा गर्नुहुन्छ भरतजीले, किनकि काली गण्डकीमा शालिग्राम भगवान हुनुहुन्छ। मुक्तिनाथ धामका सन्निकटबाट, दामोदर कुण्डका सन्निकटबाट बगेर आएकी गण्डकी नदी र त्यो गण्डकी नदीका आसपासमा पहाडमा यस्ता खालका पत्थरहरू छन्, ढुङ्गाहरू, त्यस्ता ढुङ्गा पत्थर दुनियाँमा कहीँ पनि छैन। त्यहाँ एक खालका किराहरू बस्छन्, त्यस्ता किरा पनि दुनियाँमा पाइँदैन। ती किराले ती पत्थरहरूलाई काट्छन्, टोक्छन्, कुनै चिल्ला बनाइदिन्छन्, कुनै लाम्चा बनाइदिन्छन्, कुनै साना कुनै ठुला, अनि भित्र भगवानका सुदर्शन चक्रका आकारका बनाइदिन्छन्, चक्राङ्कित बनाइदिन्छन् ती किराले टोकेर, अनि माथिबाट झारिदिन्छन्, पानीमा झर्छ गण्डकीमा, तिनै गण्डकीले बगाएर लिएर आउँछन्, तिनै भगवान शालिग्राम हुनुहुन्छ। गण्डकी नदीलाई चक्र नदी पनि भनेर भनिन्छ। चक्र नदी दृश्य दृश्य चक्र नदी नाम सरित प्रवरा सर्वत्र पवित्री करोति। सुखदेवजी भन्नुहुन्छ गण्डकीको अर्को नाम हो चक्र नदी। भगवानका सुदर्शन चक्रका चिन्हहरूले चिन्हित भएका शालिग्रामहरू जहाँ पाइन्छन् त्यसैले त्यो नदीलाई चक्र नदी पनि भनेर भनिन्छ। गण्डकीको अर्को नाम हो चक्र नदी। अनि काली गण्डकीमा शालिग्राम भगवान हुनुहुन्छ। शालिग्राम भनेको के हो भन्दा शाली भनेका देवता, ग्राम भनेको समूह।
देवताहरूको समूह झुण्ड जहाँ निवास गर्दछ त्यसैलाई शालिग्राम भनेर भनिन्छ सज्जन। र शालिग्रामको पूजा गरिसकेपछि कुनै पनि देवी देवताको पूजा गर्न बाँकी रहँदैन। सम्पूर्ण देवी देवताको पूजा गरेको फल शालिग्रामको पूजा गर्नाले नै प्राप्त हुन्छ मनुष्यलाई। शालिग्रामलाई घरमा राखेर बिहान बेलुका दुध दही घिउ मह चिनी सक्खरद्वारा स्नान गराएर, जलद्वारा स्नान गराएर त्यो चरणोदकलाई कसैले प्राशन गर्छ भने उसका जन्म जन्मान्तरका पापहरू नष्ट भएर जान्छन्। शालिग्रामलाई स्नान गराएको चरणोदकलाई प्राशन पाप नष्ट हुन्छ, पेट सम्बन्धी रोगहरू नष्ट हुन्छ। शालिग्रामको चरणोदक बिहान बेलुका प्राशन गर्नाले दिमाग तेजिलो हुन्छ, पाप नाश हुन्छ, रोग नष्ट हुन्छ। अब त्यहाँभन्दा के चाहियो अरू? हेर्नुहोस्, शालिग्रामको चरणोदकको महिमा त्यस्तो छ। र शालिग्रामलाई घरमा राखेर स्नान गराउने अनि पूजन गर्ने। शालिग्रामको पूजा गर्दा तुलसी पत्र चढाउनु पर्छ। तुलसी पत्र मञ्जरी नचढाइकन शालिग्रामको सेवा गर्छ भने उसले 7 जन्मसम्म पत्नी वियोगलाई सहनुपर्छ। फेरि त्यस्तो पाप पनि हुन्छ। तुलसी पत्र मञ्जरी नचढाइकन शालिग्रामको सेवा गर्न हुँदैन। अनि शालिग्रामलाई पूजा गरेर भोग पनि लगाउने। अनि अर्को कुरा, शालिग्रामको पूजा गरेपछि शङ्खको पनि साथै पूजा गर्नुपर्छ। शङ्ख घण्टको पूजा गर्ने अनि शङ्ख बजाउने। जसका घरमा बिहान बेलुका शालिग्रामको पूजा गरेर शङ्ख ध्वनि बज्छ जुन घरमा भने त्यो घरमा लक्ष्मीको कहिले पनि कमी हुँदैन। लक्ष्मी माता त्यो घरमा बस्नुहुन्छ जुन घरमा शालिग्रामको पूजा हुन्छ। शङ्ख घण्टा बज्छ बिहान बेलुका, त्यो घर जति प्रिय अरू कुनै घर लाग्दैन लक्ष्मीलाई। हेर्नुहोस्, शालिग्रामको महिमा भनेको त्यस्तो छ सज्जन। हेर्नुहोस्, र शालिग्राम जहाँ राखिन्छ त्यो तीर्थ बन्छ, त्यो घर होइन। जसका घरमा शालिग्राम हुनुहुन्छ नि त्यो घर के हो? तीर्थ हो। हामीले पनि शालिग्राम ल्याएर घरमा राखेर पूजा गर्नुपर्छ। अरू देवता शालिग्राम भनेको त नि विश्वमा नपाइने प्रत्यक्ष देवता भनेको शालिग्राम हाम्रै नेपालमा काली गण्डकीमा पाइन्छ। विश्वमा एकमात्र यस्तो देश हो जुन देशलाई शालिग्रामको देश भनेर चिनिन्छ, नेपाल। नभए अन्त कहीँ पनि शालिग्राम भगवान हुनुहुन्न। शालिग्रामलाई राखेर पूजा गर्नुपर्छ निरन्तर रूपमा घरमा। नेपाली भएर शालिग्रामको पूजा गरिएन त के गरियो जीवनमा? आखिर के गरियो? त्यसैले शालिग्रामको पूजा गर्ने बानी गरौँ हामी पनि घरमा सज्जन। त्यो घर होइन, त्यो तीर्थ बन्दछ, त्यो तीर्थ हो। हाम्रो त देशै तीर्थ समान, शालिग्रामको देश, मुक्तिनाथको देश, सीता भृकुटीको देश, बुद्धको देश, हाम्रो देश त्यस्तो देश हो। त्यसैले यहाँभन्दा जानकीको देश हाम्रो देश हो सज्जन। यहाँभन्दा पवित्र देश दुनियाँमा पाइएला कतै? पाइँदैन। त्यसैले शालिग्रामको महिमा पनि अथाह छ। गण्डकीमा शालिग्राम भगवान विद्यमान हुनुहुन्छ। हजुरहरूले गण्डकीमा जाँदा तुलसी पत्र, तुलसीको वृक्ष मञ्जरी लिएर जानुहोला अनि लगेर गण्डकीका जलमा छोडिदिनुहोस् त्यो तुलसीको पत्र, तुलसीको वृक्ष। जहाँ गएर जुन पत्थरमा गएर त्यो तुलसी पत्ता टाँसिन्छ नि, त्यही वास्तविक शालिग्राम हो भन्ने चिनेर लिएर आउनु पर्यो। जहाँ शालिग्राम हुनुहुन्छ तुलसी त्यही जान्छन्, किनकि शालिग्रामकी पत्नीको नाम हो तुलसी सज्जन, त्यसैले त्यही जान्छन्। त्यसरी ल्याउने हो शालिग्रामलाई लिएर आउँदा, अनि ल्याएर हामीले पूजा गर्ने हो। अरू मूर्तिहरू फुटेको मूर्ति चल्दैन, तर शालिग्राम त फुटेकै प्राय हुन्छ, भित्र चक्राङ्कित हुन्छ। र असली शालिग्रामभित्र सुन हुन्छ, सुन भित्रभित्रै। त्यस्तो शालिग्राम ल्याएर पूजा गर्ने, हाम्रो जीवन धन्य हुन्छ, भगवान प्रसन्न हुनुहुन्छ।
शालिग्रामको महिमा साह्रै ठुलो छ सज्जन, शास्त्रले बताएको छ। आउनुहोस् हामी पनि एकैछिन शालिग्रामका शरणमा जाउँ। भन्नुहोस् शालिग्राम भगवानको गण्डकी गङ्गाको मुक्तिनाथ धामको
जय हो, जय, जय। कृष्ण गण्डकीको तीर दामोदर कुण्ड, कृष्ण गण्डकीको तीर दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। कृष्ण गण्डकीको तीर दामोदर कुण्ड, कृष्ण गण्डकीको तीर दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। एकादशी तुलसी तिलको दान, एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। कृष्ण गण्डकीको तीर दामोदर कुण्ड, कृष्ण गण्डकीको तीर दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। कहिले प्रभु राम हुने, कहिले प्रभु श्याम, कहिले प्रभु राम हुने, कहिले प्रभु श्याम, हरि नाम जप्न सके सबै तीर्थधाम, हरि नाम जप्न सके सबै तीर्थधाम। कृष्ण गण्डकीको तीर दामोदर कुण्ड, कृष्ण गण्डकीको तीर दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ,
शालिग्राम भगवानको गण्डकी गङ्गाको
जय हो। जय।
भरतजीले शालिग्राम भगवानको सेवा गरेर बस्ने गर्नुहुन्थ्यो। र एक दिनको कुरा, भरतजीले शालिग्राम भगवानलाई चाँदीका कटोरीमा राखेर स्नान गराउँदै हुनुहुन्थ्यो। जलद्वारा स्नान गराउँदै गर्दा समाधि लागेछ भरतजीलाई। माघको महिना थियो, माघ महिना जाडो थियो, हुस्से लागेको थियो। स्नान गराउँदा गराउँदै भरतजीलाई समाधि लागेछ। आँखा बन्द गरेर तिनै भगवानको चिन्तन गर्न लाग्नुभयो। 2-4 घन्टासम्म समाधि लागेछ। 2-4 घन्टा पछाडि आँखा खोलेर हेर्दा त पानीका चिसा कटौरीभित्र भगवान शालिग्राम डुबेर बस्नु भएको रहेछ। बडा पीडा भयो मनमा। हतार हतार पानीबाट निकाल्नुभयो अनि कपडाले पुसेर लिएर बाहिर निक्लिनुभयो। हेर्दाखेरि हुस्से लागेको छ, माघको महिना जाडो छ। भरतजीले सूर्य भगवानलाई प्रार्थना गर्नुभयो। परो रजस्सवितुर्जातवेदो देवस्य भर्गो मनसेदं जजान सुरेतसाद पुनराविश्य चष्टे हंसं गृध्राणं नृषदृङ्गिरामिम। हे सवितु, हे सूर्य नारायण भगवान, हे जातवेदस, हे स्वयं प्रकाशमान हे भगवान, तपाईँ छिट्टै आकाशमा आइदिनुहोस् प्रभु, मेरा भगवानलाई जाडो भएको छ। मेरा भगवानलाई मैले यत्रो बेरसम्म पानीमा डुबाएर राखेको छु, यस्ता जाडामा कति जाडो भयो होला मेरा भगवान शालिग्रामलाई, हजुर छिट्टै आइदिनुहोस् हे सूर्य भगवान भनेर प्रार्थना गर्नुहुन्थ्यो भरतजीले। मलाई जाडो हुन्छ भने मेरा भगवानलाई पनि त जाडो हुन्छ होला, मलाई भोक लाग्छ भने भगवानलाई पनि भोक लाग्छ होला। त्यसैले त भक्तहरूले घरमा जे पाक्छ त्यो पहिला भगवानलाई भोग लगाउँछन्। किन भन्दा आफू जस्तै सम्झेर मलाई भोक लागेको छ भने मेरा भगवानलाई पनि त भोक लाग्छ। पाकेको चिज भगवानलाई भोग लगाएर ग्रहण गर्नुपर्छ। त्यो त भात हुँदैन नि। भात पकाइन्छ, भगवानलाई भोग लगाएपछि त्यो प्रसाद बन्दछ, त्यो प्रसाद हुन्छ। प्रसाद भनेको के हो भन्दा प्रसाद।